कोर कम्पिटेन्सीमा आउँछ। त्यसको लागि केही एक्टिभिटिज, मेथडहरू तयार गर्नुपर्ने हुन्छ। त्यो चिजहरू अलाइन गर्ने एउटा कोर कम्पिटेन्सी। ओके, यहाँनिर मैले यो चिज चाहिँ अलिकति डेभलप गर्न सक्थेँ अथवा यो चिज गलत भएको थियो इभ्यालुएसनको लागि। सो अलवेज युज टेक्नोलोजी, होइन, आफ्नो डेभलपमेन्टको लागि, साथसाथै पार्टिसिपेन्ट्सको फिडब्याक। क्यामेरा भइसके पछाडि अलिकति कन्सियस हुन्छ मान्छे, जे पायो त्यो बोलिदिँदैन, होइन? जो फिडब्याक दिइराख्ने अथवा पार्टिसिपेन्टले जहिले फिडब्याक दिइरहेको हुन्छ नि, फिडब्याक दिँदाखेरि पोजिटिभ फिडब्याक इन्करेजिङ आउँछ। सो त्यसले पनि म्यानेज गर्छ, यो टेक्नोलोजीलाई चाहिँ युटिलाइज गर्छ।
सिम्पल सहज भाषामा सबैले बुझ्ने किसिमले कुरा डेलिभरी गर्नुपर्छ। त्यसको लागि चाहिँ फेरि हामी घुमेर कहाँ जान्छौँ भन्दाखेरि फर्स्टमा हाम्रो पार्टिसिपेन्ट्सहरूको चाहिँ ब्याकग्राउन्ड के हो, अनि त्यसपछि उनीहरूको चाहिँ एक्सपेक्टेसन कसरी गइरहेको छ र त्यो सबै कुराहरूलाई लिएर चाहिँ यो सेट हुनुपर्छ जस्तो लाग्छ। अनि एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो भनेको कुराहरू चाहिँ कति समयलाई डेलिभरी गर्ने हो त, whether it's for 30 minutes, 20 minutes या 45 मिनट्स, त्यो सेट गर्नु पऱ्यो। सकेसम्म छोटो सेसन्सहरू अनि ऱ्यापिड यो भनौँ न क्याप्सुलको जसरी चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ।
Micro learning.
हजुर, micro learning.
As a trainer हामीले कति सर्भ गर्न सक्यौँ त्यो म्याटर गर्यो। अर्को एज ए ट्रेनरको रेस्पोन्सिबिलिटी चाहिँ पोस्ट प्रेजेन्टेसन पछि मैले डेलिभर गरेको कुराहरू मेरो अडियन्सले कति बुझ्नुभयो त, त्यो कुरालाई कसरी एसेस गर्ने, क्विज गराउन सक्छौँ हामीले दुईवटा टिममा डिभाइड गरेर वा प्यानल डिस्कसनमा लैजान सक्छौँ त्यही टपिकलाई, ल आफ्नो भ्युज दिउँ भनेर। त्यसपछि अब यसलाई यति एट्र्याक्टिभ बनाउन वा इन्ट्रेस्टिङ बनाउनलाई तपाईँको साथी कतिचोटि हाई गर्यो, तपाईँको साथीले कतिचोटि मोबाइल चलायो भनेर त्यसलाई एज अ जोकको रूपमा लगेर पनि त्यो सेसनलाई एन्ड गर्ने बेलामा एकदम रमाइलो नोटमा एन्ड गर्न सकिन्छ।
Thank you so much. Training प्रोग्रामलाई कसरी डिजाइन गर्ने? उहाँले भन्नुभएको छ स्लाइडको थ्रुबाट, राइटिङको थ्रु, ह्यान्ड आउटको थ्रु, वर्कसिटको थ्रु कसरी डिजाइन गर्न सकिन्छ यो कोर्सलाई डिजाइन गर्ने। ए, मेरो कामै कम हुनेको अब उहाँले डक्टर असिमले गरेर गरिदिनुहुन्छ अथवा स्मृति म्यामले गरेर गरिदिनुहुन्छ भनेर मैले फिल गरेँ भने त्यो ग्रो कहिले हुन्छ त? हुँदैन। नलेज अझै एक्सपान्ड हुनुपर्छ। त्यही भएर चाहिँ लर्निङ कम्पिटेन्सीलाई चाहिँ कसरी चाहिँ डेलिभर गर्न सकिन्छ, एक्स्ट्रा वेमा अरूलाई पनि गएर सेयर गर्ने वातावरण हुन्छ कि हुँदैन, मैले जानेको चिज सेयर गर्छु कि गर्दिनँ, त्यो चिज पनि एउटा। Just we have 2 minutes, I just run through the slide भन्छ, सर स्लाइड मात्र देखाइदिनु। त्यस्तो पनि ट्रेनिङ प्रोग्राम छ, बट त्यो इफेक्टिभ छ त? छैन। सो गोल ओरिएन्टेसनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। एन्ड साथसाथै प्र्याक्टिकल थ्योरी आफ्नो ठाउँमा छ, इम्प्लिमेन्टेसन के छ त त्यसको? यो लर्निङको प्रिन्सिपल त छ, तर चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ कि सकिन्न त? That's different approach. So यहाँनिर म एक्चुली फेरि तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, प्रिन्सिपललाई ध्यान दिनुहोस्। प्रिन्सिपलमा यो चारवटा चिज, सेल्फ डाइरेक्टेड, तपाईँको पार्टिसिपेन्टको नलेज एसेसमेन्ट, साथसाथै तपाईँ आफ्नो गोलबाट डिस्ट्र्याक्ट नहुनुहोस्, आफ्नो गोल ओरिएन्टेड हुनुहोस्, फोकस भएर बस्नुहोस्। उहाँले लेख्नु भएको थियो हिट the bull I, होइन, एन्ड साथसाथै practical. So draw connection between course material and their job. जस्तै आजको सेसनमा हामीले सुरुमै भन्यौँ, you are going to be trainer and for trainer, training of the trainer is important. You have to attend the session and learn from the session. त्यसमा चाहिँ अर्को आउन सक्छ ट्रस्ट। जब ट्रस्ट डेभलप हो भने अडियन्स will learn, otherwise आज तपाईँ 10 जना 11 जना आउनुभयो होइन, किन? एउटा ट्रस्टकै कारणले हो। ओके, अघिल्लो दिन मैले केही पाएको थिएँ, आज त्यही भएर आइरहेको छु। मोटिभेसनको लागि ट्रस्ट एकदम चाहिन्छ। सो पहिलाको एक्सपिरियन्स के भएको थियो, पहिलाको ब्याकग्राउन्ड के थियो, होइन, सो त्यो कन्टेन्टलाई तपाईँले इम्प्लिमेन्ट गर्दाखेरि कस्तो रिजल्ट आयो, त्यसको बेसिसमा चाहिँ people will motivated to attend your session. तपाईँको अडियन्स कहाँ छ, को अडियन्स चाहिँ सुन्न चाहेको, को अडियन्स चाहिँ सुन्न नचाहेको, अथवा उसलाई चाहिँ कतिखेर आउँछ, they will come back. यदि आधी घन्टा मात्र तपाईँको सेसनमा बसेको छ, they will come back. Second, learning objective के हुन्छ? What behavior you want to see. अर्को provide opportunity to assess learning and then engage participant. Both वेमा चाहिन्छ engagement and align the performance expectation, match गरेको। So in that case, session plan create गर्दाखेरि these are the descriptive. Please objective define गर्नुहोस् पहिला सेसनको। के मेरो अब्जेक्टिभ के हो, किन गरिरहेको छु ट्रेनिङ प्रोग्राम, त्यो स्पेसिफाई गर्नुहोस्। Specify what participant must learn. Second, clarify key topic and related content. List the order. जस्तै आजको केही गर्नु मैले अर्डर यहाँ क्रिएट गरेको छु, के गर्छु त म त्यस पछाडि, what next, what next, what next, please prepare गर्नुहोस्। क्ल्यारिफाई the topic, कुन कुन टपिकमा म कसरी चाहिँ डेलिभर गर्छु। Think about how will reach to the material.
जस्तै यो मेटेरियलहरूलाई चाहिँ कहिले प्लेस गर्नुहोस्, म कहाँनिर एक्टिभिटी गराउँछु। Include the ways to assess, त्यसलाई चाहिँ ल लर्निङ प्रोग्रेस प्रोसेसमा चाहिँ तपाईँले लिइरहनु भएको छ कि छैन, त्यसलाई चाहिँ इन्क्लुड गर्नुहोस्। And fifth, learn about the timing, कतिखेर ब्रेक दिने, कतिखेर चाहिँ म सेसन कन्टिन्यू गर्ने, त्यसको चाहिँ टाइमिङ चाहिँ ध्यान दिनु। मुभीको एउटा कन्सेप्ट तपाईँलाई याद छ कि छैन? मुभीबाट म इन्फ्लुएन्स भएको छु यो चिजमा। मुभी जहिले पनि कहाँबाट हुन्छ? कास्टिङबाट सुरु हुन्छ, एन्ड बिचमा के हुन्छ? स्ट्रगल र द्वन्द्व हुन्छ, एन्ड इन्डिङ के हुन्छ? प्राय मुभीहरू ह्याप्पी इन्डिङ हुन्छ। Structure sets you free. Now training पनि structure sets you free. Setup, struggle or the content delivery and the success sets you free. So त्यो भयो भने चाहिँ हामीले कन्टेन्टलाई चाहिँ इफेक्टिभली अर्गनाइज गरेर चाहिँ अगाडि बढाउन सक्छौँ। एन्ड एट the end, पुरै ट्रेनिङ प्रोग्रामको स्ट्रक्चर के हुन्छ? एट the end learning. मैले अघि पनि भनिसकेँ, three learning, two questions and one action, immediate action. Do not practice with the selfie mode. Selfie मोडमा रेकर्ड नगर्नु। एगेन, सेल्फी मोड भनेको चाहिँ तपाईँ पार्ट अफ प्रोसेसमा जानुहुन्छ कि। Our brain can not perform and evaluate at the same time. सक्छ? We can. So please rear camera use गर्नुहोस्, छोडिदिनुहोस् त्यसलाई, फ्लोमा जानुहोस्, अनि त्यस पछाडि रेकर्ड गर्नुहोस्। हेर्नुहोस्, आजको हामी सेसनमा आएको छौँ। How common is this?
Almost.
Almost common. 100% people will do this. अनि स्टेजमा मार्क बाउडेनले के भनेको थियो, स्टेज आउनुभन्दा 10 सेकेन्ड अगाडि तपाईँले इभ्यालुएट गर्छ, आयो फेरि सेम मान्छे। अझ हाम्रो कल्चर यो भनौँ न, पोलिटिकलले अथवा अरू इन्भाइरोमेन्टले यो के भन्छ, स्टेजमा गएर सम्बोधन गर्ने प्रक्रिया त कस्तो छ कि अब 15 मिनट त सम्बोधनमै जान्छ।
स्टोरी टेलिङ नै भन्छु भन्दा चाहिँ आज चाहिँ
सो आइज रहेछ।
त्यो के अरे, वे अफ गिभिङ फिडब्याक चाहिँ राम्रो लाग्यो।
Thank you ma'am.
मलाई चाहिँ त्यो युजली जहिले पनि सेसन एन्ड गर्दा चाहिँ अलिक प्रब्लमेटिकै भइरहेको हुन्छ, मतलब प्रिपेयर भइरहेको हुँदैन। सो मलाई चाहिँ त्यो go back to the start भन्नेवाला चाहिँ एकदम मन पऱ्यो त्यो। अनि the last word or sentence lingers in the mind of audience, त्यो एउटा कुरा र go back to the start गर्दाखेरि त्यो प्र्याक्टिस गऱ्यो भने चाहिँ it will be helpful जस्तो लाग्यो।
ओके, सुपर।
मेरो चाहिँ त्यो जुन कर्कप्याट्रिक मोडल अफ लर्निङ भन्ने छ, त्यसमा चाहिँ अब फर्स्टमा रियाक्सन, अनि त्यस पछाडि लर्निङ बिहेभियर र त्यस पछाडि आएर जुन रिजल्ट हुन्छ। अनि जहिले पनि what matters is result भन्ने कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ।
Thank you so much.